ओली नेतृत्वको सरकार ट्र्याक्टरको गतिमा चलेको गगनको गुनासो, सरकारको विकल्प खोज्ने पक्षमा नरहेको प्रष्टिकरण। प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार कंकडको गतिमा चल्नुपर्ने बेलामा ट्र्याक्टरको गतिमा चलिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। कंग्रेस निकट बौद्धिक पेशाकर्मीहरूको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले कंग्रेस र एमालेको संयुक्त सरकार तीव्र गतिमा चल्ने यात्रुवाहक विमानको गतिमा चल्नुपर्नेमा सरकार भने ट्र्याक्टरको गतिमा चलिरहेको टिप्पणी गरेका हुन्। सरकारको गतिमा असन्तुष्टि व्यक्त गरे पनि नेपाली कंग्रेस वर्तमान सरकारको विकल्पमा नलागेको प्रष्टिकरण दिँदै सरकारको गतिका विषयमा भने व्यापक असन्तुष्टि देखिएको स्वीकार गरेका हुन्। एमालेसँग मिलेर सरकार गठन गरेपछि तुरुन्त काम हुनुपर्नेमा अहिले त्यस्तो हुन नसकेको भन्दै कंग्रेसका कुनै नेता कुनै ठाउँमा उभिँदा जनताले भरोसा गर्नुपर्ने अवस्था देखिनुपर्नेमा अहिले त्यस्तो नभएको टिप्पणी गरे। कंग्रेस एमाले गठबन्धनको सरकारको जिम्मेवारीमा नरहेरै पनि आफू सहयोग गर्न तयार रहेको स्मरण गराउँदै आफूहरू जोतिएर सरकारलाई सहयोग गर्दा समेत नागरिक सन्तुष्ट हुने काम नभएको भन्दै सरकारले काम गर्न नसक्दा पार्टीको तल्लो तहका समर्थकमा निराशा छाउने अवस्था आएको भन्दै सरकारलाई खबरदारी गर्न नछाड्न कंग्रेस नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका थिए।